नमस्कार दर्शकवृन्दहरू, सबैमा एकमुष्ट नमस्कार। दुई हातको दशमला जोडेर म आज सिन्धुली जिल्ला, मेरै जन्म जिल्ला, गृह जिल्लामा आइपुगेको छु। यो चाहिँ तपाईँलाई हामीले देखाइरहेको छौँ, यो एउटा हाम्रो वनमा पाइने एउटा च्याउ हो। यो च्याउ चाहिँ खाएपछि धेरै मान्छेहरू अशक्त भएको, बिरामी भएको खबरहरू पनि हामीले यत्रतत्र पाएका छौँ। यो च्याउ भनेको चाहिँ यो बोटमा पाइन्छ। यसलाई चाहिँ हामी नागरमथा भन्छौँ। यसलाई हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। यो नागरमथा है, कस्तो लाग्छ तपाईँलाई? एकचोटि राम्रोसँग पहिचान गर्नुहोला। पक्कै पनि तपाईँको ठाउँतिर पनि यो चाहिँ पाउनुहुन्छ तपाईँको जङ्गलमा। यो यसरी यसलाई हामी चाहिँ गाउँले सरल भाषामा देउले च्याउ भन्छौँ। एउटा धमिराको एउटा गोला देउल हुन्छ, त्यसै कारणले हामी देउले च्याउ भन्छौँ। यो चाहिँ यही नागरमथामा यसरी फल्छ र यो बोट हो, तपाईँलाई मैले देखाइरहेको छु यो नागरमथा है। यसको धेरै औषधि छ, उपचार छ, विधि छ, पद्धति छ। यो भएको हाम्रो थाकल भइहाल्यो होइन, यो थाकल भइहाल्यो। यसले चाहिँ अब हाम्रो यो वैशाख जेठमा अत्याधिक पाक्छ। यो चाहिँ काफलको जस्तै जस्तै दाना अलि लामो हुन्छ। यो थाकल भइहाल्यो। यो नागरमथाको जरामा ठ्याक्कै पाइने यो च्याउ, जङ्गली च्याउ। जङ्गली च्याउ खाएर चाहिँ धेरै मान्छेहरू चाहिँ बिरामी भयो भन्ने खबरहरू धेरै ठाउँबाट पाएको छ। र सही च्याउ चिनेर हामीले उपभोग गर्न सक्यौँ भनेदेखि पक्कै पनि प्रकृतिले दिएको अमृत वरदान हामीले भोजन ग्रहण गर्न सक्छौँ। यसलाई चाहिँ सही तरिकाले म चाहिँ आज गृह जिल्ला सिन्धुली आफ्नै जिल्लामा छु। यो तपाईँ देख्न सक्नुहुन्छ, वरिपरि धेरै मैले भिडियोहरू सम्प्रेषण गरिरहेको छु। हामी दाजुभाइहरू छौँ, हामी यहाँनिर अलिकति बाख्राको लागि घाँसहरू काट्दैछौँ। यो च्याउ मैले तपाईँलाई देखाएको छु, हेर्नुहोस् त आकार है। हाम्रो बजारमा पाइने च्याउ खेती गर्ने किसानहरूले बनाउनु भएको ठ्याक्कै त्यो यतातिर अर्को पद्धति छ। यो चाहिँ हाम्रो चाहिँ एकदमै यो कृत्रिम होइन, यो एकदम प्रकृति, यो प्रकृति है। यो चाहिँ जङ्गली च्याउ खाएर बिरामी भएको खबर हामीले धेरैपल्ट सुनेका छौँ, धेरैपल्ट हेरेका छौँ। यो चाहिँ ठ्याक्कै नागरमोथाको बोटमा फल्ने च्याउ है त। यो तपाईँलाई मैले बोट देखाइरहेको छु, यही हो नागरमोथा है। यसको फेदमा चाहिँ पानी झमझम परेपछि यो च्याउ चाहिँ यसरी यो फल्छ होइन। यो चाहिँ एकदमै असिना झरेको जस्तो गरी यसको फुलहरू मजाले पाउँछ। यसलाई चाहिँ हामीले चाहिँ मासुको स्वाद लिएर खानु पनि सक्छौँ। धेरै स्वादहरू जुन स्वादमा हामीले खाए पनि यो सक्छौँ। हामी चाहिँ यतिखेर यो हाम्रो चाहिँ वन समितिले आफ्नो आफ्नो भागमा चाहिँ उपभोग गर्नु भनेर छुट्याइएको यो एउटा वन, म जङ्गलमा छु यतिखेर। तपाईँहरू कहाँ कुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस् दैनिकीमा। यो चाहिँ तपाईँलाई मैले एकदम देखाइरहेको छु है, तपाईँले हेर्न सक्नुहुन्छ। यो एकदमै यो अर्ग्यानिक यो है, यो चाहिँ अर्ग्यानिक हो। हामीले यो नागरमोथाको बोटमा पाइने नागरमोथा भनेपछि तपाईँ सम्पूर्णले चिन्नु भएको छ, एउटा अमृत हो, प्रकृतिबाट चाहिँ पाएको वरदान। हेर्नुहोस् त, हामीले यति धेरै जम्मा गरेका छौँ यो च्याउहरू चाहिँ। यो यसरी यो चाहिँ अब हामी यसलाई घरमा लान्छौँ, यसलाई हामी प्रशोधन गर्छौँ अनि हामी यसलाई चाहिँ तरकारी खाना खाने बेला भोजनको रूपमा चाहिँ हामी यसलाई तरकारीको रूपमा चाहिँ उपभोग गर्छौँ, प्रयोग गर्छौँ, हामी यसलाई चाहिँ ग्रहण गर्छौँ। र सही च्याउ चिनेर हामीले सधैँभरि प्रयोग गऱ्यौँ भनेदेखि प्रकृतिले हामीलाई कुनै न कुनै बेला, कुनै न कुनै समयमा, हरेक पल हरेक समयमा चाहिँ आफ्नो रूप चाहिँ परिवर्तन गर्दै आएको हुन्छ। त्यस कारणले चाहिँ मैले तपाईँलाई देखिरहेको छु, हेर्नुहोस् त, यही च्याउबाट बनेको यो छाता हो। यो कति राम्रो च्याउलाई हेर्नुहोस् त, हेर्नुहोस् त यो है, यो तपाईँले देख्नुहुन्छ। तपाईँको पनि गाउँठाउँ, तपाईँको पनि वन जङ्गलमा पाइन्छ। हाम्रो देश नेपाल भनेकै कृषि प्रधान देश हो, जलस्रोतको धनी देश हो। त्यसै कारणले चाहिँ प्रकृतिले दिनुभएका यहाँ धेरै जडीबुटीहरू छन्। यस कारणले गर्दाखेरि हामीले हाम्रै आफ्नै वन जङ्गलमा उपभोग गरौँ, आफ्नै वन जङ्गलबाट यो प्रकृतिले दिएका यो चाहिँ अमृत है। यो म चाहिँ अहिले साउन महिनाको ठ्याक्कै अन्तिम सोमबार छु। आज चाहिँ हामी शिवको चाहिँ एकदमै आराधना गर्दै हामीले साउन महिनालाई पार गरिसकेका छौँ। अब भदौ लागेपछि कतै मौसमले हामीलाई बाटो गडबडी गर्ला, आफ्नो ठाउँमा चाहिँ क्षतिपूर्ति पुर्याउला, त्यो आफ्नो ठाउँमा छ। प्रकृतिसँग हामी सधैँ नजिक हौँ, प्रकृतिलाई सधैँ हामीले माया गरौँ। यसरी प्रकृतिको वरदान हो, वरदानलाई चिनेर चाहिँ हामीले उपभोग गऱ्यौँ भनेदेखि हामी पक्कै पनि विषपान गर्दैनौँ। यो जङ्गली च्याउ खाएर चाहिँ धेरै मान्छेहरू रोग लाग्यो, बिरामी लाग्यो, बेहोस भयो भनेर चाहिँ हामीले धेरै समाचारहरू चाहिँ सुनेको छौँ धेरै मिडियाहरूबाट चाहिँ। त्यस कारणले म आज चाहिँ तपाईँलाई मैले यो देखाएँ। यो हेर्नुहोस् है, यो चाहिँ एकदम है, यो चाहिँ मेरो हातबाट अलिकति यसको टुक्रा भएको छ। यो एकदमै राम्रो खालको यो तपाईँलाई अन्डा आकारको हेर्नुहोस् त, यहाँनिर कति राम्रो छ यो अन्डा आकारको, मैले तपाईँलाई अघि नै देखाइसकेको छु। यो च्याउ चाहिँ हाम्रो प्रकृतिले दिनुभएको वरदान हो। वरदान स्वरूप हामीले यसलाई उपभोग गऱ्यौँ भनेदेखि सही तरिकाले हाम्रो भाइले चाहिँ अब यो च्याउलाई चाहिँ झोलामा सङ्कलन गर्दैछ है। अब यसलाई हामी लगेर चाहिँ घरमा लगेर प्रशोधन गर्छौँ।
हामीले तरकारीको रूपमा यसलाई मासुको स्वाद लिएर खायौँ भने पनि त्यही स्वादमा हामीले यसलाई ग्रहण गर्न सक्छौँ। भनिन्छ नि, कुखुराको मासुको स्वाद लिँदा त्यसकै स्वाद आउने, खसीको मासु स्वाद लिँदा उसकै स्वाद आउने भनेर चाहिँ यो च्याउ एकदमै है त। तपाईँ पनि आफ्नो ठाउँमा चाहिँ यसै गरी जङ्गली च्याउहरू खाँदाखेरि चाहिँ एकदम सचेत र सुरक्षित भएर चाहिँ प्रकृतिले दिनुभएको के हो त्यो सही तरिकाले चाहिँ यसलाई चिनेर राम्रोसँग जानकारी लिएर चाहिँ हामीले उपभोग गऱ्यौँ भनेदेखि पक्कै पनि हामीले चाहिँ यो राम्रो भोजन छ। भोजनको लागि यो हामीलाई चाहिँ एकदम सुपाच्य आहार हो प्रकृतिले दिनुभएको। मैले तपाईँलाई अघि नै भनिहालेँ, यो च्याउ फल्ने र यो च्याउ पाइने चाहिँ पानी परिसकेपछि यो साउन भदौ असारको महिनामा चाहिँ हाम्रो वन जङ्गलमा प्रशस्तै पाइन्छ। तर नागरमोथाको जराबाट यो यसरी उत्पन्न भएको हुन्छ। यसलाई चाहिँ त्यही तरिकाले हामीले चिनेर चाहिँ उपभोग गर्न सक्यौँ भनेदेखि चाहिँ हामी पक्कै पनि चाहिँ यो विषादी च्याउहरूबाट चाहिँ हामी सुरक्षित हुन सक्छौँ, सचेत हुन सक्छौँ, बच्नुपर्छ। र आफ्नो टोल छिमेकी गाउँ घर परिवारमा पनि कहाँबाट ल्याएको च्याउ हो त्यसको जान पहिचान गरेर चाहिँ हामीले पक्कै पनि उपभोग गऱ्यौँ भनेदेखि चाहिँ तपाईँ हामी यसलाई चाहिँ सहजै भोजनको रूपमा, तरकारी रूपमा ग्रहण गर्छौँ है। यो च्याउ यसरी है त, हेर्नुहोस् त, ठ्याक्कै अन्डा आकार हेर्दाखेरि हाँसको अन्डा जस्तो देखिने, कुखुराको अन्डा जस्तो देखिने। मैले तपाईँलाई अघि नै देखाएँ नागरमोथा। नागरमोथा उसै पनि प्रसिद्ध एउटा बुट्टी हो, जडी हो। यही हो तपाईँलाई नागरमोथाको बोट भनेको है, यही हो। यसको चाहिँ तल हाम्रो एउटा दाना गाँठो हुन्छ बदाम जस्तो। यसले चाहिँ हामीलाई अब विभिन्न शरीरमा भएका रोगहरू पनि यसले चाहिँ राम्रोसँगले चाहिँ शरीरलाई काम गर्न सक्ने गरी यसको जडी, यसको तलको गाँठोले पनि काम गर्छ। यो हाम्रो वन जङ्गलमा पाइने यो अचुक जडीबुटी हो। त्यसै कारणले म चाहिँ आज यो वन उपभोक्ता समितिबाट हामीलाई छुट्याइएको हाम्रो अंशमा परेको, हाम्रो चाहिँ भागमा परेको यो जङ्गलमा आएर म तपाईँको माझमा चाहिँ यो भिडियो तपाईँ माझमा मैले पठाइरहेको छु। कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ? कप्लेटी वन, सिन्धुली जिल्लाको दुधौली नगरपालिका 2 नम्बर वडा। म आज आफ्नै गाउँमा, आफ्नै गृह जिल्ला जन्मस्थानमा छु र जङ्गलमा अहिले अलिअलि पानी परेको छ। भदौ साउनको महिना छ, सिमसिम फाटाफुटा पानी परेको छ। हामी चाहिँ बाख्रालाई, गाईलाई घाँस सङ्कलन गर्न आइरहेको छौँ। यहाँनिर घाँस पनि तयार भएको छ र यो च्याउ हामीले यसरी तयार गरिरहेको छौँ। मैले तपाईँलाई अघि नै देखाइसकेको छु। तपाईँ कहाँबाट, कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यही ठाउँमा तपाईँ चाहिँ सचेत र सुरक्षित भएर चाहिँ प्रकृतिले दिनुभएको यो वरदानलाई चाहिँ हामीले सही तरिकाले उपभोग गऱ्यौँ भनेदेखि पक्कै पनि हामी हाम्रो स्वास्थ्यलाई लाभ दिन सक्छौँ। यो मैले तपाईँलाई जानकारी गराएको छु। बाँकी अपडेट म अर्को भिडियोमा तपाईँसँग दिनेछु, अर्को भिडियो लिएर फेरि आउनेछु। अहिले चाहिँ मैले तपाईँलाई यो एकदम सुन्दर हराभरा, यसो पनि साउन र भदौ आँखा फुटेको गोरु भने जस्तै होइन, यो चाहिँ साउन भदौमा चाहिँ जताततै प्रकृतिले दिनुभएको हरियाली यो वरदान छ। यो आँपको रुख हो। यहाँतिर हामीले चाहिँ धेरै यो माथि अलिकति आकाशीय दृश्यहरू मैले तपाईँलाई देखाइरहेको छु। वनमा छु, जङ्गलमा छु र जहाँ जुन ठाउँमा भयो भने तपाईँ स्वस्थ हुनुहोस्, मस्त हुनुहोस् दैनिकीमा, अनि स्वास्थ्यको लागि पानी धेरै खानुहोला। लामो यात्रा गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ पुग्ने गन्तव्यसम्मको चाहिँ जानकारी लिएर यात्रा चाहिँ तपाईँले तय गर्नुहोला। एक दिन ढिलो भएर केही हुँदैन। भोलि बाटोमा चाहिँ अलपत्र पर्नुभन्दा चाहिँ यात्राको चाहिँ जानकारी लिएर तपाईँले चाहिँ यात्राको तय गर्नुहोला। यति भन्दै अहिलेको लागि तपाईँको माझबाट मैले विश्राम लिएँ। अर्को भिडियोको साथमा फेरि तपाईँको माझमा उदय हुनेछु। अहिलेलाई हस्त, नमस्ते।